शरीर बलियो भयो भने तिमी युद्ध जित्न सक्छौ, मन बलियो भयो भने तिमी द्वन्द्व जित्न सक्छौ, तर आत्मा बलियो भयो भने तिमी आफैलाई जित्न सक्छौ। तिमीले बुझ, त्यही नै जीवनको सच्चा विजय हो। यदि तपाई आफ्नो समय ज्ञानमा इन्भेस्ट गर्न चाहनुहुन्छ, धेरै नयाँ कुरा सिक्न चाहनुहुन्छ, जीवनमा आउने अप्ठ्याराहरूलाई पार गर्न चाहनुहुन्छ भने आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। गण्डकीको तीरमा भव्य कोटिहोम महायज्ञ चलिरहेको थियो। देशभरिबाट हजारौं श्रद्धालुहरू उपस्थित हुनुभएको थियो। ती सबैको बीचमा एउटा मानिस उभिएको थियो जसको अनुहारमा श्रद्धाभन्दा धेरै शङ्का थियो। नाम उसको थियो अभिजित। उसलाई कोटिहोमसम्म कसले ल्याएको थियो थाहा छ? कसैले होइन। उसको आफ्नै अस्थिर मनले, चञ्चल मनले त्यहाँसम्म ल्याएको थियो। मनको शान्ति खोज्न ऊ यहाँसम्म आएको थियो। के उसले महाकोटिहोममा वास्तविक शान्ति पाउला? के उसको जीवनमा भगवानले आशीर्वाद दिइरहनुहोला? के उसको प्रेम, रोग र पैसाको समस्याबाट ऊ बाहिर निस्कन सक्ला? मित्रहरू, यी सबै कुराहरू बुझ्नको लागि आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि भगवान शिवजीको तपाईँ भक्त हुनुहुन्छ भने अन्तिममा ओम नमः शिवाय लेख्न नबिर्सिनुहोला। अभिजितको जीवन धेरै सङ्घर्षपूर्ण बितिरहेको थियो। एकैसाथ धेरै काम गर्नु पर्थ्यो, परिवारको जिम्मेवारी निभाउनु पर्थ्यो, सामाजिक दायित्व उसले आफ्नो कन्धामा लिएको थियो। सबै चिजमा ऊ फसे जस्तो आफूलाई लाग्थ्यो। ऊ निरन्तर चिन्तामा डुब्थ्यो। उसले बाहिरी परिस्थितिमा मात्र समस्या देख्थ्यो। पैसाको अभाव, लोग्ने स्वास्नी बीचको रुठिलोपन, छोराछोरीको असन्तुष्टि व्यवहार, समाजको दुराचार्य वातावरण। उसलाई लाग्थ्यो सबै कुरा बिग्रिएको छ। दुःख परेको बेलामा धेरैलाई लाग्ने गर्छ कि म जतिको अभागी यो संसारमा कोही छैन, भगवानले मलाई हेर्दैनन्, मेरो शत्रु धेरै छन्। मित्रहरू, आजको भिडियोमा हामी यिनै समस्याहरूका समाधान हुने कुरा पछ्याउनेछौँ, त्यसैले भिडियो ध्यान दिएर सुन्नुहोला। अभिजितले एउटा गल्ती गरेको थियो, के भन्दा उसको जीवनमा धेरै कुरा बिग्रिएको उसलाई लागे पनि उसले निहालेर आफ्ना समस्याहरू कहिल्यै हेरेको थिएन। समाधान नभेट्नुको कारण भनेको समस्यालाई निहालेर नहेर्नु बानी पनि हो। अभिजितले आफैलाई सोध्थ्यो, यदि यो संसारमा भगवान छन् भने किन म जस्तै मेहनत गर्ने मानिस पनि यो संसारमा दुखी हुन्थे? उसले आफ्नो मनमा नै यही प्रश्न गरिरहन्थ्यो। त्यही शङ्का लिएर एक दिन उसले कोटिहोम जाने निर्णय गर्यो। उसलाई लाग्यो यस्ता ठूला महायज्ञमा, यस्ता 100 कुण्डहरूमा के थाहा केही चमत्कार भइहाल्छ कि। यही सोचेर ऊ महायज्ञमा आएको थियो। उसले प्रवचनमा यस्ता धेरै कुराहरू सुन्यो। सुन्दा आनन्द आए पनि आफ्ना समस्याको भारी बिसाउन उसले सकेको थिएन। त्यसैले उसले साँच्चीकै आफूलाई अन्धकारबाट बाहिर निकालेर जीवन बदल्ने गुरुको खोजीमा ऊ गण्डकीको किनारमा पुग्यो, जहाँ दिव्य वातावरण थियो। त्यहाँ एउटा वृद्ध साधु ध्यानमा बसेका थिए। उनको शरीर बलियो थियो, अनुहारमा तेज, आँखामा शान्ति र कोमल थियो। ती साधुको नाम थियो स्वामी वेदानन्द। अभिजित नजिक पुगेर चुपचाप उभियो। साधुले गहिरो स्वरमा आँखा खोल्दै सोधे, तिम्रो शरीर थाकेको हो कि मन? अभिजित झस्कियो। ऊ अचम्म भयो, साधुले मलाई कसरी चिने? उसले भन्यो, मन थाकेको हो। साधु मुस्कुराए र भने, एउटा मुख्य कुरा बुझ है, मन बाहिरी संसारको कारण थाक्दैन, अर्थात् बाहिरको घटनाले धेरै मनलाई थकाउँदैन। अभिजित साधुको कुरा सुनेर आत्तिँदै सोध्यो, त्यसो भए मन केले थाक्छ गुरुजी? साधुले भने, आफैभित्रको अज्ञान र धेरै इच्छा गर्नाले मन थाक्छ। भविष्यको सोच र विगतको पछुतोमा मन अल्झाइरहँदा मन धेरै थाक्ने गर्छ। यो दलदलबाट बाहिर निकाल्ने उपाय भन्दा पहिला केही महत्त्वपूर्ण कुरा तिमीले बुझ, जुन हामी मानवहरू तीन शक्तिले बाँचिरहेका छौँ। ती तीन शक्तिमध्ये पहिलो हो शारीरिक, दोस्रो हो मानसिक र तेस्रो हो आध्यात्मिक। त्यस दिन साधुले अभिजितसँग लामो संवाद गरे, जुन संवादले हाम्रो जीवनलाई पनि सही मार्गदर्शन गर्नेछ। गुरुले भने, तिमीले शारीरिक श्रम गर्छौ, त्यो त एक तहको शक्ति हो। मान्छे जति तगडा भए पनि त्यो शारीरिक शक्ति सीमित हुन्छ। यो बुझ, जति धेरै थकाइ हुन्छ उति नै कमाई वा उत्पादन कम हुन्छ। दोस्रो कुरा, शारीरिक शक्तिको हिसाबमा मानसिक शक्ति धेरै बलियो हुन्छ, जहाँ महत्त्वपूर्ण शक्तिहरूको वास हुन्छ, जस्तै कल्पना शक्ति, संकल्प शक्ति र विवेकको शक्ति। तर अन्तत त्यसको पनि आफ्नो सीमा छन्। ती शक्तिलाई पनि अर्को शक्तिले सजिलै अपहरण गर्न सक्छ र आफ्नो जालमा त्यो अरू शक्तिले फसाउँछ, जस्तै लालचको जाल, चिन्ताको जाल, क्रोधको जाल। त्यसैले यो पनि सीमित छ, यो शक्ति पनि अधुरो छ। लालचको शक्तिले कल्पना शक्तिलाई जसरी पानीले आगोलाई निभाइदिन्छ, त्यसरी नै लालचको शक्तिले कल्पना शक्तिलाई निभाइदिन्छ, जसले गर्दा हामी हाम्रो लक्ष्यको बारेमा सोच्न सक्दैनौँ। त्यसैगरी चिन्ताको शक्तिले हामीभित्रको विवेकलाई सर्वनाश गरिदिन्छ। त्यसैगरी क्रोधले हाम्रा सङ्कल्पहरूलाई सही दिशा दिन सक्दैन। त्यसैले यी शक्ति पनि अधुरा छन्। त्यसो भए तेस्रो शक्ति के हो गुरुजी? अभिजितले जिज्ञासु हुँदै गुरुलाई सोध्यो र गुरुले भने, त्यो तेस्रो शक्ति हो आध्यात्मिक शक्ति। यो शक्ति जब विकास हुन्छ तब तिमी बाहिरी परिस्थितिको अधीनमा रहँदैनौ। मतलब डर, चिन्ता, क्रोध, लोभ, लालच यिनीहरू तिमी भन्दा तल हुन पुग्नेछन्। तिम्रो आध्यात्मिक शक्तिले सबैलाई नोकर बनाउनेछन्। ज्ञानको स्रोत बाहिर होइन, तिमी आफै बन्नेछौ। तिमी त्यो ठाउँमा बस्नेछौ जहाँ प्रेमको गङ्गा हुनेछ, जहाँ सन्तुलनको विशाल सागर हुनेछ। यो आध्यात्मिक शक्ति नै मानवको सबैभन्दा ठुलो शक्ति हो। अभिजितले ध्यान दिएर यी कुराहरू सुनिरहेका थिए। उनले यस्ता कुरा पहिला कहिल्यै सुनेका थिएनन्। साधुले उनलाई 7 दिनसम्म महायज्ञमा बस्न आग्रह गरे। अभिजितलाई गुरुले 7 दिनमा 7 गुण सिकाए। जीवन बदल्न र बनाउन धेरै ज्ञान मात्र चाहिँदो रहेनछ। जीवन बनाउन केही ज्ञानका साथ महत्त्वपूर्ण गुणको पनि आवश्यक पर्दो रहेछ। गुरुले एक दिनमा एक विषयमा आफ्नो ध्यान केन्द्रित गर्न लगाए। आज हामी आफ्नो ध्यान धेरै ठाउँमा लगाउन चाहन्छौँ। हाम्रो ध्यान बाहिर जति धेरै फड्किन्छ त्यति नै हाम्रो तागतीय शक्ति कम हुन्छ। जस्तै एउटा खोला छ, त्यो खोला छरिएर बग्यो भने त्यसको शक्ति कम हुन्छ। यदि त्यो खोला एउटै लाइनमा बग्यो भने त्यसको शक्ति बढी हुन्छ। त्यस्तै हामी भित्रको शक्ति पनि एक दिशामा केन्द्रित भयो भने हाम्रो शक्ति र ऊर्जा एक दिशाबाट धेरै उत्पादन र धेरै गर्न सक्ने हुन्छ। जीवन बदल्न र बनाउन धेरै ज्ञान मात्र नचाहिँदो रहेछ। जीवन बनाउन केही ज्ञानका साथमा केही गुण पनि आवश्यक पर्दो रहेछ। गुरुले एक दिनमा एक विषयमा अभिजितलाई ध्यान केन्द्रित गर्न लगाए र 7 कुरा सिकाए। ती 7 कुरा मध्ये पहिलो कुरा हो धैर्य। गुरुले पहिलो दिनमा धैर्यको बारेमा बताए। उनले भने, धैर्यताले मन, बुद्धि र परिस्थितिलाई सन्तुलनमा राख्छ। सन्तुलन नै सफल जीवनको गहिरो जग हो। यो कुरा सुनेपछि उनी बाहिरी तानातानबाट बाहिर निस्किए। उनले लामो लाइनमा उभिँदा पनि अब झर्को मानेनन्। उनी चुप लागेर धेरै ठाउँमा बस्न सके। प्रतीक्षाको फल मिठो हुन्छ भन्ने उनको मनभित्र भावना जागृत भयो। एउटा ठुलो वृक्ष बन्नको लागि पनि उसको जरा राम्रोसँग विकसित हुनुपर्छ। उसले फल तब दिन्छ जब हरेक परिस्थिति, हरेक बाहिरको वातावरण, हरेक मौसमलाई उसले सहन गर्छ र जब उसले यो धरतीबाट शक्ति खिचेर आफूमा फल लाउने क्षमता बनाउँछ तब मात्रै फल दिन्छ। यो कुरा उनले बुझे र धैर्यताको पहिलो पाठले उनीभित्रको हृदयलाई अझै अर्को ढोका खोलिदियो। दोस्रो दिन साधुले उनलाई सिकाए क्षमा गर्न। विगतका रिस र राग बोकेरै मान्छेले आफ्नो जिन्दगी बिताउने गर्छन्। किन मलाई यसो गर्यो, किन यसो भन्यो, यो बोझले अभिजित पनि भरिएको थियो। गुरुले बताए, न कुनै यो संसारमा तिम्रो छ, न कुनै तिम्रो थियो, न त भोलि तिम्रो रहिरहनेछ। यदि तिमी कसैसँग रिसाएका छौ भने तिम्रो मनमा त्यो रिसको कुरा चलिरहन्छ, मतलब तिम्रो मस्तिष्कको भागलाई त्यो कुराले ओगटेको हुन्छ र दुःख पनि तिमीले नै पाउने गर्छौ। तिम्रो आफ्नो कामलाई त्यो कुराले कति बिगार्छ के तिमीलाई थाहा छ? पक्कै पनि तिमीलाई त्यो रिसको बेलामा थाहा छैन। तिमीलाई त्यो कुराले आफ्नो लक्ष्यबाट टाढा पुर्याउँछ। आफ्नो क्षमताको बारेमा र आफ्नो लक्ष्यको बारेमा तिमीले सोचिरहन र निहाल्न सक्दैनौ, किनकि तिमीले अरू मान्छेको रिस आफ्नो मनमा सजाएर राखेका छौ। त्यसले तिमीलाई दुःख दिन्छ। त्यसलाई क्षमा गर्यौ भने मात्र तिमी सजिलैसँग आफ्नो यात्रामा उड्न सक्छौ। बुद्धको यहाँनिर एउटा सानो कथा गुरुले सुनाउनु भयो। बुद्धको यो सानो कथाले हामीलाई स्पष्ट पार्छ कि हामीले समस्यालाई जति समात्न खोज्छौँ, सानो ठाउँमा समात्न खोज्छौँ, त्यो ठाउँले हामीलाई नै दुःख दिन्छ। एक दिन एउटा पन्छी रुखको सानो हाँगामा आएर बसेछ। उडेर त्यहाँ बस्दा त्यो हाँगा हल्लिन थाल्यो। खसिन्छ कि भनेर उसले हाँगालाई झन् धेरै समात्न थाल्यो। त्यसपछि हाँगा झन् धेरै हल्लियो। एक दिन त्यही रुखमुनिबाट बुद्ध हिँडिरहनु भएको थियो। त्यो बुद्धलाई चराले सोध्यो, बुद्ध, यहाँ त यो समस्या भएको थियो। तब बुद्धले भन्नुभयो, हेर, तिमीले जति धेरै यो हाँगालाई समात्न खोज्छौ त्यति यो हल्लिन्छ, तर यसको ठाउँमा तिमी यो हाँगा छोडेर उड्यौ भने के हुन्छ? त्यसपछि त्यो पन्छीले कुरा बुझ्यो कि जब त्यो हाँगा छोडेर ऊ उड्छ तब ऊ स्वतन्त्र हुन्छ। हामीले क्षमा गर्ने बानी बसाल्यौँ भने हामी बाहिरका यी सबै समस्याहरूबाट हामी स्वतन्त्र हुन पुग्छौँ। त्यही बेलामा अभिजितले आफ्ना काकालाई सम्झियो, आफ्नो पल्लो घरको साथीलाई सम्झियो। उसले वर्षौंदेखि उनीहरूसँग दुर्व्यवहार गरिरहेको थियो। उसलाई लागेको थियो यिनै मेरा शत्रु हुन्, यिनीहरूसँग म प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। त्यही बेलामा उसले आफ्ना काकालाई फोन गर्यो। कहिल्यै नबोल्ने छोराले फोन गर्दा उनी पनि खुसी भएर फोन उठाए। उसले प्रस्ताव राख्यो, काका मलाई माफ गर्नुहोस्, अज्ञानको कारणले मैले तपाईँसँग रिस र राग लिएर बसिरहेको थिएँ। अब म पूर्ण रूपमा शत्रुता त्याग्न तयार भएको छु, किनकि म कुनै गुरुको शरणमा थिएँ जहाँ क्षमाको परिभाषा जीवनभरिकै लागि सिकिसकेको छु। त्यसै गरी तेस्रो दिनमा गुरुले अभिजितलाई सिकाए करुणाको पाठ। महायज्ञमा आएका अपाङ्ग बालबालिकालाई अभिजितले अब माया गर्न थाल्यो। उसले अपाङ्ग बालबालिकालाई खाना खुवाउन थाल्यो। मन राम्रो भएपछि उसले गरेका हरेक कार्यहरू धार्मिक हुन थाले। धर्म प्राप्त गर्नको लागि कुनै ठूला मठ मन्दिर धाउनुभन्दा पनि परिआएका कामहरू धर्म र नीति नियमसँग गर्नुले नै मन हलुको बनाउँदो रहेछ भन्ने कुरा अब अभिजितले बुझिसक्यो। जसलाई उसले कमजोरी ठान्दथ्यो त्यो नै उसको सबैभन्दा ठूलो बल हुन पुग्यो। त्यसै गरी चौथो दिनमा गुरुले अभिजितलाई सिकाए सन्तोषको पाठ। गुरुले भने, काम गरेपछि आउने जुन रिजल्ट हुन्छ, कर्मफल हुन्छ, त्यसमा तिमीले ध्यान केन्द्रित नगर। त्यो कर्मफलमा तिमीले यदि ध्यान केन्द्रित गर्यौ, त्यसैबाट सन्तुष्ट प्राप्त गर्ने विचार गर्यौ भने तिमी कहिल्यै पनि सन्तोष हुन सक्दैनौ। किनकि कर्मफल आज तिमीले केही प्राप्त गर्यौ, हुन सक्छ पैसा 2 लाख 4 लाख 10 लाख प्राप्त गर्यौ भने फेरि 20 लाखको तिमीभित्र लालच बढ्दै जान्छ। मैले यो भनेको छैन तिमीले लालच र अगाडि बढ्ने कार्य नगर, मैले यही मात्रै भनेको छु कि सन्तोष तिमीले आफ्नो कार्य योजनामा बटुला, कार्य योजनामा तिमीले मैले यो कार्य गर्नु हो, यो मैले यो एङ्गलबाट गरेँ भने म सन्तुष्ट हुन्छु, मैले पुरै रूपमा आफ्नो 100% लगाएको छु भन्ने कार्यमा सन्तुष्ट भयो भने तिम्रा कर्मफल जुन बाहिर निस्किन्छन्, कामपछि आउने रिजल्ट राम्रो हुन्छ, यो सिकाए। त्यसै गरी पाँचौँ दिनमा गुरुले अभिजितलाई सिकाए त्यागको पाठ। उनले भने, तिमी जीवनमा जे प्राप्त गर्न चाहन्छौ त्यसको लागि त्याग पनि गर्न सिक्नुपर्छ। जब तिमी कुनै पैसा, कुनै नाम प्रतिष्ठा प्राप्त गर्न चाहन्छौ भने तिमीसँग जुन कुरा छ त्यसलाई त्याग गर्न सक्नुपर्छ। जस्तै भगवान रामसँग अयोध्याको सिंहासन थियो। अयोध्याका प्रजा उनी राजा हुने बेलामा खुसी र प्रसन्न थिए, तर रामले ती सबै सिंहासनलाई सजिलैसँग त्याग गरे। त्यसै कारणले आज युग युगसम्म पनि मानिसहरूले उनको पूजा आराधना गरिरहेका छन्। उनले देखाएको मार्गदर्शनमा मानिसहरू हिँड्ने प्रयत्न गरिरहेका छन्। त्यसैले जीवनमा जति माथि तिमी उठ्न चाहन्छौ त्यति नै तिमीले त्याग गर्न सक्नुपर्छ। त्यसै गरी छैटौँ दिनमा गुरुले अभिजितलाई सिकाए कि आत्मा अवलोकन, आफूभित्रको आत्मा अवलोकन गर। तिमी को हौ, तिमी किन यो धरतीमा आएका हौ, तिमी यो धरतीबाट जाने बेलामा के लिएर जान्छौ। त्यसैले सामाजिक कामको र सामाजिक व्यवहारको कार्यहरू निरन्तर गरिराख। धर्म, नीति, नियम, सत्य, इमान्दारिता यिनी तिम्रा सबैभन्दा माथि उठाउने तिमीलाई अस्त्र, शस्त्र र सिँढी हुन्। यिनमा टेकेर उठ्यौ भने तिमी जीवनका धेरै उचाइसम्म पुग्न सक्छौ। त्यसै गरी तिमीले कुनै पनि मन चञ्चल हुन्छ भने त्यसलाई नियन्त्रण गर्ने एउटै शक्ति आत्मा अवलोकन हो। तिमी कुन दिशामा हिँडिरहेका छौ, कुन शब्दले, कुन लालचले तिमीलाई तानिरहेको छ, त्यसलाई निहालेर हेर। त्यसै गरी गुरुले सातौं दिनमा अभिजितलाई ध्यानको बारेमा सिकाए। तिमी ध्यानमा स्थिर बन। जीवनमा तिमी जति स्थिर हुन्छौ त्यति नै तिमी भित्रको शक्ति जागृत हुन्छ। जहाँ जागृत शक्ति, चेतनाको शक्ति बढ्छ, तिमीले आजको समस्यालाई, भोलिको समस्यालाई र बितेको समस्यालाई एउटै तरिकाले देख्न थाल्छौ। जहाँ एक हुन्छ तिमी भित्र दुई हुँदैन। जब गुरुको ध्यानको बारेमा अभिजितले सुने र उनी अब भित्रैदेखि ध्यान गर्न स्पष्टसँग बस्ने विचार पनि गरे। स्थिर मनले संसारमा सबै कुरा प्राप्त गर्न सकिन्छ भन्ने उनले बुझे। मित्रहरू, महायज्ञको अन्तिम दिन कोटिहोमको मुख्य कुण्डमा उनले हात राखे। आँखाबाट उनको आँसु बग्यो। यो पहिलो पटक भएको थियो जब ऊ भगवानसँग गुनासो गर्दै थिएन, कृतज्ञ भाव उसले अब व्यक्त गर्दै थियो। त्यस रात साधुले उसलाई भने, शरीर बलियो भयो भने तिमी युद्ध जित्न सक्छौ, मन बलियो भयो भने तिमी द्वन्द्व जित्न सक्छौ, तर आत्मा बलियो भयो भने तिमी आफैलाई जित्न सक्छौ। तिमीले बुझ, त्यही नै जीवनको सच्चा विजय हो। अभिजित अब घर फर्कन तयार थियो, तर अब ऊ पहिलाको जस्तो थिएन। उसँग अब मोबाइल भरि फोटा थिएन, बरु मनभरि जीवनको मिठो अनुभव थियो। ऊ घर फर्केर काममा फर्किन थाल्यो, तर अब उसले बाहिरी समस्याहरू हेर्ने होइन, भित्री दृष्टिकोणको समाधान उसले खोज्न थाल्यो। अब उसले आध्यात्मिक अभ्यास छोड्न सकेन। प्रत्येक बिहान 15 मिनट ध्यान गर्न थाल्यो। हरेक दिन कम्तीमा एउटा राम्रो काम गर्ने उसले निश्चय गर्यो र प्रत्येक रात आफूले गरेको कामप्रति उसले निहालेर हेर्न थाल्यो र यो कार्य नै उसको जीवनको मुख्य अङ्ग बन्न थाल्यो। ऊ एक दिन फेरि गुरु समक्ष आयो। उसलाई देखेर गुरु मुस्कुराए र भने, तिमी अब सत्वगुणको बाटोमा जाँदैछौ। यो बाटो सजिलो छैन, तर यो नै जीवनको सही बाटो हो। अभिजित झुकेर अब गुरु समक्ष नमन गर्यो। त्यो झुकाइ अब शङ्का होइन, भक्ति मिसिएको थियो, श्रद्धा मिसिएको थियो। त्यही अहङ्कार त्यागले उसको जीवन अहिले सकारात्मक बाटोतिर निरन्तर अगाडि बढ्न पुरै सक्षम भएको थियो। मित्रहरू, यो सम्पूर्ण स्टोरीबाट हामीले यही कुरा सिक्न सक्छौँ कि साँचो शक्ति शरीर वा सम्पत्तिमा होइन, आत्मिक विकासमा हुने गर्छ। सतोगुणको विकासले मानिसलाई बाहिरी समस्याबाट होइन, भित्री अज्ञानताबाट पनि मुक्त गराउन सक्छ। मित्रहरू, यहाँलाई आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानलमा यहाँहरू जोडिनुहोला। अन्तिममा कमेन्टमा लेख्नुहोला हर हर महादेव, ओम नमः शिवाय। अर्को भिडियोमा भेट हुनेछु। आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद। जय श्री राम।